अहिले बिहे गरेको 5 वर्ष भयो। यति टाइमसम्म चाहिँ सँगै हुनुहुन्थ्यो। अनि अहिले आएर चाहिँ फ्यामिलीको कुरा सुन्नुभयो।
कहाँ हुनुहुन्छ श्रीमान अहिले?
थाहा छैन मलाई। बिहे गराइदिन्छौँ तँलाई अर्को हाम्रै जातको बिहे गराइदिन्छौँ, यो हाम्रो बेइज्जत भइसक्यो यो जातको भएर भन्नुहुन्थ्यो। मेरो नागरिकता पनि मलाई बनाउन दिनु भएन। जातकै कारणले टाढा भयो नि त म।
कति वर्ष तपाईँले यो जाति विभेदको तनाव सहिराख्नु भएको छ
5 वर्ष भयो दाइ। उहाँको फ्यामिलीले नराम्रो गरे पनि दाइ उहाँले राम्रो गर्नुहुन्थ्यो, त्यसमै खुसी थिएँ नि त म। म जो मान्छेसँग गएको मलाई उहाँले नै राम्रो गरेपछि त भइहाल्यो नि भन्ने लागेको थियो दाइ।
भन्ने लागेर जानुभयो, विवाह गर्नुभयो।
हजुर,
तर जसले राम्रो मानेर गयो, लिएर गयो, उसैले नै छोडेर हिँड्यो।
उसले नै छोडेर गएपछि त दाइ जातको भेदभाव थियो, सबैले भन्नुहुन्थ्यो, टर्चर गर्नुहुन्थ्यो, त्यो मतलब थिएन दाइ। तर जो मान्छे भनेर गएको त्यही मान्छेले नै छोडेर गएपछि त स्कुलमा छोराको बाबा खोज्नुहुन्छ क्या प्यारेन्ट्स मिटिङहरूको बेलामा, मेरो बाबा बोलाइदिनु न भन्छ क्या मेरो छोराले। मैले उसको बाबालाई बोलाउन सक्दिनँ नि त, गाह्रो हुन्छ दाइ, धेरै नै सहनै गाह्रो हुन्छ। जाने ठाउँ पनि त छैन नि त दाइ, कता गएर बस्नु, छोरा छ सानो, कस्तो कस्तो सुन्नुपर्छ क्या। घर गएर खान सकिनँ अनि आई बुढाले छोडिदियो, यस्तो यस्तै भन्छन् क्या दाइ, चित्त दुख्ने गरी भन्छन्। मैले त उहाँलाई यहाँ बसेर बिर्सिन नसकेर बाहिर जाने ट्राई गरेको दाइ, ट्राई गरेर मेरो भिसा आएर टिकट पनि आएको दाइ।
कुन देश जान खोज्दै हुनुहुन्थ्यो?
कुवेत जान लागेको थियो म। जाने दिनको अघिल्लो दिन उहाँसँग बोल्न मन लाग्यो दाइ, धेरै नै बोल्न मन लाग्यो उहाँसँग। अनि मैले उहाँलाई कल गरेको थिएँ, उहाँले कल पनि उठाउनु भएको थियो। अनि उहाँ रुनुभयो क्या भिडियो कलमा। उहाँ किन रुनुभयो त थाहा छैन, रुनुभयो धेरै। मैले टिकटै क्यान्सल गरिदिएको दाइ, म तपाईँलाई नभेटिकन जाँदिनँ भनेर।
नमस्ते अनि स्वागत छ यहाँलाई।
नमस्ते दाइ, सन्चै छु दाइ।
सन्चै हुनुहुन्छ? हजुरको नाम?
सुनिता कटुवाल।
सुनिता कटुवाल।
हजुर, घर काभ्रे पाँचखाल,
घर चाहिँ? ए, विवाहित कि अविवाहित?
विवाहित,
ए, माइत चाहिँ
माइत भकुण्डे।
काभ्रेमै रहेछ।
हजुर, काभ्रे भकुण्डे।
माथि भोकुन्डेबाट तल बेसी पाँचखाल झर्नु भएछ।
हजुर,
विवाह चाहिँ भागी थियो कि मागी थियो?
भागेर बिहा गरेको दाइ।
ए, कसरी पुग्नु के अरे विवाह गरियो? अलिकति त्यो मोमेन्टतिर जाउँ न। भागी भन्दै गर्दाखेरि त लभ म्यारेज होला के अरे, होइन?
हजुर,
रमाइलो थियो होला कहानी।
त्यस्तै रमाइलो जस्तै थियो। धेरै टाइम लभ परेर बिहे गरेको होइन, 1 महिना लभ पऱ्यो।
कसरी कसरी हुन पुग्यो? सुरुदेखि जाउँ न।
म चाहिँ मेरो साथीसँग काठमाडौँ आएको थिएँ काम गर्नको लागि। अनि काठमाडौँ आउँदाखेरि काम पाइएन। अनि उसलाई मैले म्यासेज गरेको थिएँ, फेसबुकमा फ्रेन्ड हुनुहुन्थ्यो ऊ मसँग। अनि उसलाई मैले हजुर चिने जानेकै भन्दा नि साथीको साथी थियो, चिने जानेकै त्यस्तै।
चिनी जानेकै हुनुहुन्थ्यो?
अनि फेसबुकमा म्यासेज गरेको थिएँ उहाँलाई मैले काम बुझिदिनु भनेर। अनि उहाँले मलाई काम बुझिदिनु भएको थियो, काम खोजिदिनु भएको थियो। उहाँै काम गर्ने कम्पनीमै काम खोजिदिनु भएको थियो उहाँले।
अनि बोलाउनु भयो, काम खोजिदिएको छु आउनु भन्नुभयो।
हजुर हजुर हजुर, त्यति बेलासम्म त्यस्तो केही पनि थिएन।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
17 वर्षको थिएँ।
लभ पर्यो।
हजुर,
माया के हो थाहा थियो त्यतिखेर 17 वर्षको उमेरमा?
केही थाहा थिएन दाइ।
कसरी पर्दो रहेछ त? कसरी माया गर्न पुगिँदो रहेछ? कसरी चाहँदो रहेछ मनले मनलाई?
खै दाइ, त्यति बेला सानै उमेर, त्यस्तो माया यस्तो हुन्छ उस्तो केही थाहा थिएन दाइ त्यति बेलाको टाइममा। उहाँले चाहिँ धेरै माया गर्नुहुन्थ्यो त्यो बेला नि। अनि त्यस्तै भएरै बिहे भयो।
काठमाडौँसँगै बस्न थाल्नुभयो।
हजुर, सँगै बसेको। त्यहाँ काम मिल्ने बित्तिकै अनि मलाई रुम चाहिएको थियो, मैले उहाँलाई रुमको कुरा गरेको थिएँ, उहाँले रुम बुझिदिनु भयो। रुम बुझिदिएपछि अनि हामी दुईजना सँगै बसेको थियौँ। भन्नाले उहाँ चाहिँ खाना सँगै खानुहुन्थ्यो, तर उहाँ सुत्न चाहिँ अर्को ठाउँमा जानुहुन्थ्यो, खाना चाहिँ सँगै खाइन्थ्यो।
ए, खाना बुढ्ने काम तपाईँले गर्नुहुन्थ्यो।
हजुर, खाना बनाएर दिन्थ्यो।
ए, अनि विवाह गर्नुभयो।
हजुर
काठमाडौँमा परेको मायाले विवाहमा परिणत हुन पुग्यो।
हजुर,
अनि त्यसपछिका कुराहरू सुनाउनुहोस् न।
त्यसपछि हामी त्यस्तै लकडाउन भयो, मेरो माघमा बिहे भयो।
ए
अनि नै होइन, यहीँ भद्रकाली मन्दिरमा बिहे भएको थियो।
घरमै लगेर धुमधामले विवाह भयो? किन घरमा गएर पनि त नजिकै थियो, विवाह गर्न सकिन्थ्यो होला नि?
उहाँले चाहनु भएन, यहीँ मन्दिरमै गरौँ भन्नुभयो।
किन नि? किन?
अनि फ्यामिली बोलाउनु भन्दा नि कसैलाई बोलाउनु भएन त्यो टाइममा। अनि म सिधै घर लिएर जान्छु भन्नुहुन्थ्यो। अनि मलाई कारणै थाहा छैन।
कारण केही थियो कि
मैले सोच्दै मेरो जातको कारणले हो भन्थ्यो, होइन भन्नुहुन्थ्यो।
तपाईँ अन्तर्जातीय विवाह गर्नुभएको?
हजुर, अन्तर्जातीय विवाह।
तपाईँ कटुवाल छेत्री भन्नुभयो।
नै, म कटुवाल परियार।
ए, परिवार पनि कटुवाल हुन्छ?
हजुर, परियार।
ए, अनि उहाँ चाहिँ के जात थियो, थर हुनुहुन्थ्यो?
उहाँ घरती भुजेल। घरती भुजेल हुनु।
घरती भुजेल भनेपछि जनजाति हो।
हजुर, उहाँ हामीभन्दा ठुलै जातको।
अनि त्यहाँ त्यही जातकै कारणले गर्दाखेरि घर लानु नलानु भएको रे?
त्यो त उहाँले भन्नु नै भएन। मैले सोद्धा चाहिँ घरमा भनिसकेको छु भन्नुहुन्थ्यो। मेरो कास्ट भन्नु भन्दाखेरि भन्छु भनेको छु भन्नुहुन्थ्यो।
तपाईँले कमसेकम विवाह गर्नुभन्दा पनि पहिला हजारौँ चेलीहरू, हजारौँ प्रेमी प्रेमिकाहरू जातकै कारणले गर्दाखेरि बलिदान पनि भएका छन्। यो घटना त तपाईँ हामीले देखेकै हो, सुनेकै हो। सरकारले अथवा कानुनले जाति विभेदको अन्त्य हुनुपर्छ भनेर कानुन बनाए तापनि अझै पनि यसको प्रभाव छ। त्यही कारणले गर्दाखेरि भोलि बिहान सम्भावित घटनाहरू घट्न सक्छन्। त्यही कारणले गर्दाखेरि म स्योर हुनुपर्छ, मेरो श्रीमानले, हुनेवाला श्रीमानले मलाई कति माया गर्छ, उसले मलाई त्यो समाजमा लिएर जान सक्छ कि सक्दैन भन्ने कुरा त पहिला तपाईँले सोचेको भए हुन्थ्यो कि होइन र? कहिले लाग्दैन त्यस्तो?
लाग्छ दाइ, अहिले त धेरै नै लाग्छ।
तर सम्बन्ध ठिकै छ नि?
सम्बन्ध छैन दाइ राम्रो। सम्बन्ध छोडेर जानुभएको अहिले 7-8 महिना भयो।
तपाईँले चट्टै छोडेर?
उहाँले नै छोडेर जानुभयो। फ्यामिलीको कुरा सुन्नुभयो अहिले आएर चाहिँ। अहिले बिहे गरेको 5 वर्ष भयो। यति टाइमसम्म चाहिँ सँगै हुनुहुन्थ्यो। अनि अहिले आएर चाहिँ फ्यामिलीको कुरा सुन्नुभयो।
कहाँ हुनुहुन्छ श्रीमान अहिले?
थाहा छैन मलाई कहाँ हुनु।
फोन सम्पर्क हुँदैन?
मैले गर्छु फोन, मेरो सबै कुरामा मलाई ब्लकमा राख्नु भएको छ।
हुनु त नेपालमै हुनुहुन्छ, घरमा जानुभएको छ कि छैन तपाईँ?
हुन त नेपालमै हुनुहुन्छ। म घरमा गएँ। म बिहे भएको 1 महिनामा म घरमा लग्नुभयो मलाई। अनि हामी 6 महिना गाउँमै बस्यौँ। 6 महिनासम्म गाउँमै बसेको हामी।
घरमा त राम्रै थियो।
घरमा राम्रो थिएन दाइ। गएको 1-2 महिनासम्म चाहिँ राम्रै गर्नुभयो। 1-2 महिनापछि चाहिँ सासू जेठाजुले टर्चर गर्न थाल्नुभयो जातको बारेमा। मेरो घरभन्दा थोरै माथि मेरो दिदीको घर छ क्या, मेरो मम्मीको दिदीको छोरीको घर छ। अनि त्यही कारणले पनि थाहा पाउनु भएर हो कि के भएर मलाई टर्चर गर्न थाल्नुभयो क्या।
ए, तपाईँको आफ्नै दिदी
आफ्नै दिदी ठुलो मम्मीको छोरी हुनुहुन्छ।
ठुलो मम्मीको छोरीको त्यहाँ विवाह भएको थियो, त्यो रिलेसनको कारणले गर्दा तपाईँले पनि त्यो जात भन्ने कुरो थाहा भयो।
हजुर, त्यही हुनुहुन्छ। त्यहाँनिर जानुहुन्थ्यो अरे सोध्नलाई मेरो सासू अनि जेठाजुहरू जानुहुन्थ्यो अरे त्यहाँ सोध्नलाई।
ए
कटुवाल भनेको के हो भनेर जानुहुन्थ्यो अरे। मेरो दिदी भन्ने थाहा थिएन, तर कटुवाल भनेको के थर हो भन्दै जानुहुन्थ्यो अरे सोध्नलाई। अनि मलाई नै घरमा आएर जेठाजुले थर्काउने, गाली गर्ने, तिम्रो थर भन भन्ने यस्तो गर्नुहुन्थ्यो कि जेठाजुले। अनि पहिल्यै भन्नुभएको थियो नि त मेरो बुढाले त, मैले मेरो आमालाई मेरो फ्यामिलीहरूलाई सबैलाई मैले भनिसकेको छु भन्नुहुन्थ्यो क्या। तर उहाँले भन्नु नै भएको रहन्छ क्या। अनि त्यहाँ गएपछि मलाई दिनकै सोध्नुहुन्थ्यो क्या सासूले, अब घाँस दाउरा गर्न जानु पऱ्यो नि त गाउँमा त। अनि घाँस दाउरा गर्न जाँदाखेरि जहिले सोध्नुहुन्थ्यो क्या, बाहुन भइदिए हुन्थ्यो भन्नुहुन्थ्यो। अनि त्यस्तै त्यस्तै कुराहरू गरेर सताउनुहुन्थ्यो क्या जहिले पनि। अनि काम पनि धेरै गर्नु पर्थ्यो। प्रेग्नेन्ट थिएँ दाइ म।
त्यो बेला।
हजुर, त्यो बेलामा प्रेग्नेन्ट थिएँ। 5 महिनाको बाबु थियो त्यति बेलामा। अनि काम धेरै गर्नु पर्थ्यो दाइ। दिनमा 6-7 भारी घाँस काट्दा पनि सासूले चित्त बुझाउनुहुन्न थियो। तल जङ्गलबाट ल्याउँदाखेरि धेरै दुःख गर्नुपर्ने।
अनि तपाईँले त्यसपछिका दिनहरू सहज बने कि अझै जटिल बन्दै गए त?
त्यसपछि त्यो घरमा हुन्जेल मलाई धेरै नै दुःख भयो, धेरै नै दुःख दिनुभयो उहाँहरूले। अनि खेत रोप्नु पर्थ्यो नि त गाउँमा त, खेतमा जानु पर्थ्यो। खेतबारीमा गएर म कति 17 दिन खेत रोप्दाखेरि म बिरामी भएँ दाइ। 17 दिनसम्म म प्रेग्नेन्ट मान्छे नन स्टप बारीमा गएको, खेतमा गएको, खेत रोपाइँ गरेको आफ्नै खेतमा। बिरामी भएँ दाइ। बिरामी हुँदाखेरि मलाई उहाँको छोरा र म सँगै बिरामी भयौँ। खेतमा जाँदाखेरि, खेतमा काम गर्दाखेरि, काम सकेको दिनमै हामी दुवैजना बिरामी भयौँ। अनि उहाँको छोरालाई चाहिँ उहाँले चिनी र खाना दिनुभयो, अनि मलाई चाहिँ तरकारी नुन खोर्सानीसँग खाना दिनुभएको थियो कि। हामी दुईजना सँगै बिरामी भएको थियौँ नि त, तर उहाँले चाहिँ उहाँलाई चिनी र खाना दिनुभयो भने मलाई चाहिँ नुन खोर्सानीसँग दिनुभयो कि। अनि तिमीलाई त्यति धेरै गाह्रै भएको छैन भन्नुहुन्थ्यो क्या म सुत्दाखेरि पनि। अनि ज्वरो आएर सुत्दा पनि नाटक गरी कि भन्नुहुन्थ्यो क्या, उहाँको घरबाट नाटक गरी कि होस् भन्नुहुन्थ्यो। अनि बच्चा चल्दैन थियो दाइ, चिसोमा काम गरेर असार साउनको बेला पानी पर्थ्यो नि त, बच्चा चल्दैन थियो। अनि 1 महिनाको बेलामा मैले जचाएको थिएँ, मेरो मम्मी आएर जचाइदिनु भएको थियो मलाई। अनि 1 महिनाको टाइममा जचाएपछि त्यसपछि चाहिँ त्यो घरमा गएपछि मलाई जचाउन दिनु भएन, हस्पिटलै पठाउनु भएन।
किन होला?
उहाँको छोराले भन्नुहुन्थ्यो हस्पिटल लिएर जानुपर्छ भन्नुहुन्थ्यो, तर नै दिनुहुन्न थियो, जानु पर्दैन केही हुँदैन भन्नुहुन्थ्यो, हस्पिटलै जान दिनुहुन्न थियो।
तपाईँलाई कस्तो लाग्छ, जातकै कारणले गर्दा यसरी विभेदमा परिदियो रहेछ, नजानेर मान्छेसँग माया लगाउन पुगे होइन, कहिलेकाहीँ गल्ती गरे जस्तो लाग्छ लाग्दैन?
जातकै गल्ती त उहाँले धेरै माया गर्नुहुन्थ्यो, त्यो गल्तीको महसुस चाहिँ हुन दिनुभएको थिएन। अन्तर्जातीय बिहे गरे पनि गल्तीको महसुस हुन दिनुभएको थिएन। तर अहिले एक्कासी नै उहाँ छोडेर जाँदाखेरि चाहिँ महसुस हुन्छ, जातकै कारणले रहेछ। मैले सुन्छु नि त उहाँको घरको मान्छेहरूले भनेको कुरा, अर्को बिहे गर त्यसलाई छोडिदे। त्यो मेरो सासूले दाइ उसको काखमा जन्मेदेखि देख्नु भएको थिएन मेरो छोरालाई। उसको काखमा मेरो छोरा सासूको काखमा मेरो जेठानीले लगेर मेरो बाबु राख्दाखेरि फ्यालिदिनु भएको काखबाटै। त्यो बेलामा बाबु 18-19 महिनाको थियो,
कसै
काखमा राखिदिँदाखेरि फ्यालिदिनु भयो, मेरो छोरा छुनु भएन, मेरो छोरालाई लिनु भएन।
किन
मेरो रिसले भनौँ या मेरो जातको कारणले भनौँ,
छोराले के भन्नुहुन्थ्यो त्यसो गर्दा?
मैले भन्दाखेरि उहाँले केही भन्नु भएन, यस्तो गर्नुभयो भन्दाखेरि केही भन्नु नै भएन। देख्नु नै भएको थिएन, जन्मेदेखि देख्नु भएको थिएन मेरो बाबुलाई। अनि एक्कासी देख्नु एकचोटि हामी हस्पिटलमा जाँदाखेरि भेट भएको थियो। अनि त्यो टाइममा मेरो जेठानीले मेरो बाबु बोकेर लगिरहनु भएको थियो क्या।
जेठानीले त धेरै सपोर्ट गर्नुहुँदो रहेछ।
हजुर, जेठानीले त लास्टै दाइ, जेठानीले त धेरै नै सपोर्ट गर्ने, लिएर जानुभएको थियो। अनि काखमा राखिदिँदा बच्चा नै फ्यालिदिनु भएको, लिँदिनँ भन्नुभएको। त्यस्तोसम्म बच्चा पेटमा हुँदाखेरिसम्म पनि अनि छोरी भइदियो हुने भन्ने, जतिखेर पनि छोरी नै चाहिने उहाँलाई, छोरी भइदियो हुने भन्नुहुन्थ्यो क्या जहिले पनि, छोराभन्दा छोरी भइदियो हुन्थ्यो।
अहिले श्रीमानसँग कुराकानी केही पनि हुँदैन तपाईँको?
छैन।
कहाँ हुनुहुन्छ भन्नुभयो?
मैले कल गर्छु दाइ, बोल्न मन लाग्छ उहाँसँग, अनि कल गर्छु मैले। मेरो नम्बर त मेरो सबै कुरामा मलाई ब्लक छ, मैले अरूको नम्बरबाट कल गर्छु अनि रिसाएर फोन काट्नुहुन्छ। त्यस्तो थिएन दाइ उहाँ। मेरो छोरा अहिले 4 वर्षको भयो, अहिलेसम्म नि मेरो छोरालाई मैले उसको घरमा पठाएको थिएन, गाउँमा गएको थिएन क्या। हामी काठमाडौँ आएपछि 4 वर्षको भयो।
कति वर्ष भयो बाबु चाहिँ? बिस्तारै ठुलो होला।
हजुर
अनि छोरा त ठुलो हुँदै जानुभयो के अरे होइन?
हजुर हजुर।
अब छोरा यदि ठुलो हुँदाखेरि पनि भेटघाट गर्न, कुराकानी गर्नुहुन्न श्रीमानले?
मैले कल गरेँ भने कसैको नम्बरबाट अनि उहाँ बोल्नुहुन्छ छोरासँग, नत्र चाहिँ बोल्नुहुन्न। उहाँले कल गरेर चाहिँ कहिले पनि बोल्नु।
अब छोरालाई शिक्षा दीक्षाको खाँचो पर्ला होइन, आधारभूत आवश्यकताहरू पनि त आवश्यक पर्ला।
हजुर। हजुर।
के भन्नुहुन्न?
केही भन्नु हुँदैन।
खर्च पानी पठाउने यताउति गर्ने।
पठाउनुहुन्थ्यो, चैतसम्म पठाउनु भएको थियो, त्यसपछिबाट छैन। त्यति बेलामा पनि धेरै पठाउनुहुन्न थियो, थोरै थोरै छोरालाई खानको लागि भनेर पठाउनुहुन्थ्यो।
के लाग्छ तपाईँलाई, अन्जानमै गरे विवाह, अलि यस्तो अवस्था आयो, म त ठिकै छ, जे गरौँला जसो गरौँला, मेरो कोखबाट जन्मेको यो बच्चाले भोलि अवस्था के होला भन्ने खालको लाग्दैन कहिले?
लाग्छ दाइ, सोच आउँछ, कसरी गर्छु होला, कसरी गरौँला, सानै छ नि त बाबु, अनि कसरी गर्छु होला जस्तो लाग्छ। एक्कासी पऱ्यो नि त दाइ यस्तो कुरा, नत्र यस्तो सोचेकै पनि थिएन नि त यो होला भनेर, यो दिन आउला भनेर नसोचेको कुरा भयो दाइ। सोध्छु कहिलेकाहीँ, त्यस्तै सोचिरहन्छु।
आफ्नो घरमा बुवा मम्मी हुनुहुन्छ हुनु तपाईँको?
हुनुहुन्छ।
बुवा मम्मीलाई भन्नु भएन यसरी विवाह गर्ने कुरा छ, के गरौँ भनेर सोध्नु भएन एकचोटि?
मेरो घरमा उहाँ गएर नै कुरा गरेर नै ल्याउनु भयो मलाई। उहाँ मात्रै जानुभएको थियो जान चाहिँ, उहाँ गएर कुरा गरेर अनि सबैजनाले हुन्छ भनेर नै पठाउनु भएको, टिका लगाएर पठाउनु भएको मलाई। म एक्कासी त्यसरी भागेको होइन, उहाँलाई मेरो घरमै लगेर अनि टिका लगाएर आएको, त्यसरी आएको थियो।
के लाग्छ तपाईँलाई एकचोटि कुरा गर्दै जीवन काट्ने त उहाँ र म हो, बुवा आमा अथवा आफन्तहरूले त होइन। बच्चा र मलाई एक ठाउँमा लगेर सेटल गराएर सँगै बस्दै हुने लाग्दैन?
लाग्छ दाइ, भन्छु मैले त अहिले पनि फोन गर्दाखेरि फर्केर आउनु, मिलेर बसौँ भन्छु दाइ, तर मान्दैन, मान्नै मान्नुहुन्न।
अब के होला त भोलि बिहानको बाटाहरू?
खै दाइ कसरी गर्ला भन्ने सोध्छु।
आफूले अति नै माया गरेको र हिँडेको मान्छे होइन, बाटोमा यसरी धोका देला, मेरो जातमा खोट लगाउला सोच्नु भएको थियो?
हजुर। यो कुरा त केही पनि सोचेकै थिएन दाइ, धेरै नै माया गर्नुहुन्थ्यो, माया चाहिँ धेरै नै गर्नुहुन्थ्यो। तर उसले अहिले आएर चाहिँ घरको कुरा सुन्नु भएको हो। दसैँमा घर जानुभयो, यही दसैँमा घर गएपछि चेन्ज भएर आउनुभयो उहाँ, पुरै चेन्ज भएर आउनुभयो। अनि तिहारसम्म हामी सँगै बस्यौँ, त्यसपछि छोडेर जानुभयो। तिहारमा छोडेर जानुभएको, तिहारपछि।
कस्तो लाग्दो रहेछ हौ आफ्नो श्रीमानले सबै थोक उसैलाई सुम्पेको, जीवनै उयो भनेर सोचेर गएको मान्छेले यसरी चट्टै धोका दिँदाखेरि, अलपत्र पारिदिँदाखेरि मनले मान्छ?
मन दुख्छ दाइ, छोराको सोध्छु क्या, छोराको बारेमा। मलाई मेरो फ्यामिलीले नै सम्हाल्न सकेनन् दाइ। 2-3 महिना त उहाँले मलाई छोडेर जाँदाखेरि मेरो फ्यामिलीले मलाई सम्हाल्न सकेनन् दाइ। सम्हाल्न नसक्ने मेरो दाइ रुनु, दाइ विदेशमा हुनुहुन्छ, बाबा पनि उहीँबाट रुनुहुन्छ कि उहाँहरू मेरो हालत देखेर। झन् यहाँ मम्मी त कति रुनी रुनी मेरो हालत देखेर क्या। म पुरै पागलै जस्तो क्या दाइ, एक्कासी नै परेको हो नि त यस्तो। अनि पागल जस्तो भएर नि म कसैको कुरै नसुन्ने, मलाई उहाँको मात्रै याद आउने क्या। अनि उहीँ चाहिने भन्ने, म उहीँ चाहियो नै, एनी टाइम उहीँ चाहियो क्या। उहाँ आइदियो हुन्थ्यो, एकचोटि भेट्न पाए हुन्थ्यो। मैले उहाँलाई कति कल गर्थेँ दाइ, यति धेरै कल गरेँ मैले, तर मेरो बारेमा नचाहिने नचाहिने कुराहरू चाहिँ उहाँलाई मेरै आफन्तले सुनाउँदो रहेछन् दाइ, सुनाइदिँदो रहेछन्। अनि झन् झन् टाढा हुनुभयो उहाँ त, झन् झन् टाढा।
भनेपछि तपाईँको आफन्तले लगाएको कुराले गर्दा तपाईँले त्याग्नु पुगेको अथवा उहाँकै आफ्नो परिवारको त्यो कुरा सुनेर?
उहाँले फर्स्टमा चाहिँ आफ्नो फ्यामिलीकै कुरा सुन्नुभएको। दसैँमा जाँदाखेरि उहाँको मम्मीले भन्नुभएको थियो अरे के, त्यसलाई छोडिदिए, त्योसँग नबस, त्यसलाई छोडिदिएर आइज, तँ र तेरो छोरा आइज, हामीसँग बस भन्नुहुन्थ्यो। अनि बिहे गराइदिन्छौँ तँलाई, अर्को हाम्रै जातको बिहे गराइदिन्छौँ, यो हाम्रो बेइज्जत भइसक्यो यो जातको भएर भन्नुहुन्थ्यो। मेरो नागरिकता पनि मलाई बनाउन दिनु भएन।
विवाह दर्ता भएन।
विवाह दर्ता छ दाइ अहिले चाहिँ छ, तर मलाई बनाउन दिनुभएको थिएन।
ए, विवाह दर्ता छ।
सानो जातको हो भनेर बनाउन दिनुभएको थिएन।
तपाईँको माइतबाट नागरिकता बनाएछ कि छैन?
माइतबाट थिएन दाइ, घरबाटै
तपाईँले विवाह गरेपछि त विवाह दर्ता भएपछि त स्वत नागरिकता बनाउने अधिकार त पाउँछ नि तपाईँले।
दिनु भएन। म सानो जातको कारणले, सानो जात भएर नदिने भन्नुहुन्थ्यो।
के भन्नुभयो अरे?
नदिने, बनाउनु नबनाइदे, त्यसलाई छोडिदे, बाबु पेटमा हुँदैखेरिदेखि नै छोडिदे भन्नुभएको, छोडिदे मात्रै भन्नुहुन्थ्यो उहाँको मम्मीले जहिले पनि। अनि गाली गर्नुहुन्थ्यो उहाँको मम्मीले।
तपाईँले कानुनी सहयोगहरू खोज्नु भएन?
जातको बारेमा खोजिनँ दाइ, किनकि बुढाले माया गर्नुहुन्थ्यो नि त। अनि भन्न त मलाई भन्नुहुन्थ्यो कति मान्छेहरूले यस्तो गर भनेर, तर गर्न सकिनँ दाइ। बुढाले माया गर्नुहुन्थ्यो धेरै नै, धेरै नै माया गर्नुहुन्थ्यो। तर दसैँमा घर गएदेखि चाहिँ चेन्ज हुनुभएको, फ्यामिलीको कुरा सुनेर चेन्ज हुनुभयो। उहाँ चेन्ज भएर मलाई छोडेर जानुभयो। छोडेर गएपछि त्यसपछि मेरो माइतीको कुरा सुन्नुभयो। अनि फेरि माइतीको आफन्तहरूको
किन? के सुनाउँदो रहेछन् आफन्त, तपाईँको आफन्त?
मलाई नराम्रो भन्ने रहेछन्।
कस्तो कुरा मतलब?
अब म उसलाई छोडेपछि म लास्टै नै गाह्रो भयो नि त दाइ मलाई धेरै नै। अनि म घरमै बस्यो भने त मलाई धेरै याद आउने। म दिदीकोमा बस्थेँ, अनि यस्तो उतातिर बसेको छ, यस्तो गरेको छ भन्ने जस्तो कुराहरू सुनाउने रहेछन् उहाँलाई। सुनाएपछि उहाँ मलाई, मैले फोन गर्थेँ उहाँलाई, अनि उहाँले मलाई भन्नुहुन्थ्यो कि त यस्तो त उस्तो त नराम्रो, त्यस्तो भन्ने उहाँले।
तपाईँबाट यतिखेर सम्पर्कविहीन बनेपछि श्रीमानलाई कहिलेकाहीँ भन्नुभएको छ कि नै मलाई अब कुन कहाँ लगेर के गर्नुपर्ने हो, अब म कानुनी बाटोहरू अप्नाऊ या के भन्नुहुन्छ भनेर कहिलेकाहीँ सोध्नु भएको छैन?
सोध्छु दाइ, सोधेको नै छु, हजुरलाई मसँग बस्न मन छैन भने आउनु, हजुरले के चाहनुहुन्छ त्यही गर्छु भनेको आउनै हुँदैन, आउनु नै हुँदैन।
कुन ठाउँमा हुनुहुन्छ त? घरमै हुनुहुन्छ कि कता?
घरमा त हुनुहुन्न, काम गर्नलाई ताप्लेजुङ जानुभएको छ भन्ने चाहिँ सुनेको छु, तर यहाँ भन्दा
तपाईँ त्यही घरमा गएर बसेर पनि त हक अधिकार खोज्न सक्नुहुन्छ नि त, होइन र?
त्यो त सक्छु दाइ, तर जात छ नि त, मेरो जातको कारणले।
तर तपाईँ त पहिला पनि त्यो घरमा गएर बसेको हो, काम गरेको हो,
हजुर हजुर
त्यो कारणले गर्दाखेरि त अहिले जान सक्नुहुन्छ, बस्न सक्नुहुन्छ नि त। म यो घरमा आएर बसिसकेको हो, मलाई विवाह दर्ता प्रमाण छ, मलाई विवाह गरेर लिएर आएको हो, म कहाँ जाउँ, कि त जाने ठाउँ देखाइदिनुहोस् भनेर तपाईँले त्यसरी भनेर जान पनि त सक्नुहुन्थ्यो नि।
भन्छु दाइ, जान्छु, म जान्छु, तपाईँको घरमा गएर बस्छु भन्यो भने तैँले अब गर्न बाँकी नै के छ र भन्नुहुन्छ। जा, मेरो बाउआमाको बेइज्जत गरिदे, यसै पनि सानो जात बिहे गरेर मेरो बेइज्जत भइसक्यो भन्नुहुन्छ।
तपाईँले जबरजस्ती मलाई विवाह गर्नुपर्छ भन्नुभएको थियो र त्यतिखेर?
थिएन दाइ, उहाँले मन पराएर बिहे भएको, उहाँले नै मन पराउनुहुन्थ्यो। अनि उहाँको घरमा अब अहिले गएर मैले केही कुरा गर्छु भन्यो भने गर भन्नुहुन्छ, नगर यस्तो नगर त भन्नु हुँदैन, जा घर जा, घरमा गएर तँलाई के के गर्न मन लाग्छ गर भन्नुहुन्छ।
किन जानुहुन्न तपाईँ?
मेरो ससुराले मलाई, सासूले हामीले यो डाँडामा टेकेको देख्न नपरोस् भन्नुभएको अरे, मेरो जेठानीले भन्नुभएको, यो डाँडामा चाहिँ टेकेको देख्न नपरोस् बाँचुन्जेलसम्म भन्नुभएको छ अरे। अनि मैले मेरो बुढालाई मन पराएर बिहे गरेको हो नि त, उहाँले मन पराएर बिहे गरेको हो नि त, उहाँको फ्यामिलीले मन पराएर बिहे गरेको त होइन नि। जातकै कारणले स्वीकार्न सक्नु भएन, माया त गर्नुहुन्थ्यो होला, तर जातकै कारणले
म जाति विभेदमा परेँ भनेर सरोकार निकायसँग तपाईँले उजुरी बाजुरी पनि गर्नु भएन?
गरिनँ दाइ।
किन चुपचाप लाएर बस्नुभयो त यत्रो समयसम्म तपाईँ?
उसकै माया लाग्छ, उसलाई टर्चर हुने काम केही नहोस् भन्ने जस्तो लाग्छ दाइ, उसलाई केही कुराले पनि टर्चर नहोस्।
तपाईँ त्यति धेरै सोच्नुहुन्छ, तर उनीहरूले पनि त सोध्नु पऱ्यो नि त। तपाईँलाई यतिसम्मको मानसिक पीडा एउटा छोरासँग कसरी दिन गुजार्दै हुनुहुन्छ होला तपाईँ? कसरी त्यो बच्चालाई हुर्काइराख्नु भएको छ होला? एउटा अर्काको छोरीलाई लिएर विवाह गरिसकेपछि सँगै राख्नुपर्ने ठाउँमा बच्चा बनाएर अलपत्र छोडिदिँदै गर्दा तिनीहरूले के सोचेनन्, होइन र?
हजुर, उनीहरूले नै सोच्नु भएन। बुढाले भन्दा पनि बुढाको फ्यामिलीले नै बुझ्नु भएन क्या। म काठमाडौँ बसेको छु दाइ, तर मलाई गाउँबाट टर्चर आउँथ्यो कि दाइ, गाली गर्नुहुन्थ्यो कि, मुख छाड्ने, गाली गर्ने। मलाई त गाली गर्नुभयो भने मेरो मम्मीलाई सुद्धा नि गाली गर्नुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो कि त्यति धेरै। अहिले पनि गाली गर्नुहुन्छ, सुन्छु दाइ मैले भनेको कुराहरू, गाली गर्नुहुन्छ अरे, धेरै नराम्रो शब्दहरू बोलेर गाली गर्नुहुन्छ अरे क्या, सुनिरहेको हुन्छु। म उनीहरूसँग नबस, उहाँहरूले नबस भन्नुभयो, नबस त भन्नुभएको थिएन, तर हामी नै निस्केर आएको। मलाई गाह्रो भएर काम गर्नलाई, बच्चा पेटमा भएपछि काम गर्न गाह्रो हुन्छ नि दाइ। त्यो गाउँको मान्छेहरूले मैले पानी ओसारेको गर्नुहुन्थ्यो दाइ, त्यति धेरै काम गर्नु पर्थ्यो कि त्यो घरमा। अनि धेरै नै दुःख पाएको दाइ त्यो घरमा। मैले मेरो माइतीमा दाइ मैले बारीमा टेकेको थिएन क्या दाइ, माटोबाट मलाई खुट्टामा एलर्जी हुने दाइ। अनि त्यो धेरै बेर माटोमा बसिराख्यो भने एलर्जी हुने। त्यो घरमा गएर मैले सबै काम सिकेको दाइ गर्नलाई, सबै सिकेको गर्नलाई गर्थेँ पनि दाइ मैले।
काम गर्नु र सिप सिक्नु, आफैमा निर्भर हुनु त्यो नराम्रो कुरा त होइन।
हजुर हजुर,
तर कुरो के रह्यो भन्दाखेरि यदि तपाईँले भनेको साँच्चै हो भने जातकै कारणले गर्दा तपाईँलाई छिछि दूर दूर गर्नु, तपाईँमाथि दुर्व्यवहार गर्नु, त्यो चाहिँ मानवीयता होइन कि भन्ने कुरा मात्रै लागेको हामीलाई पनि।
जातकै कारणले।
काम त हामीले जीवनजेलसम्म सङ्घर्ष गर्नुपर्छ, जुनसुकै ठाउँमा पनि हामीले काम गरेरै खानुपर्छ। काम ठुलो कुरा होइन, होइन?
हजुर,
तपाईँलाई यतिखेर श्रीमानले हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
फर्केर आइदिनु, मिलेर बसौँ, सानो छ नि त छोरा, अनि मलाई एक्लै गर्न नि गाह्रो भइरहेको छ नि त। आइदिनु फर्केर, मिलेर बस्छु भन्न चाहन्छु। छोरा सानो छ, छोराले स्कुलमा छोराको बाबा खोज्नुहुन्छ क्या प्यारेन्ट्स मिटिङहरूको बेलामा, मेरो बाबा बोलाइदिनु न भन्छ क्या मेरो छोराले। मैले उसको बाबालाई बोलाउन सक्दिनँ नि त, सबै कुराबाट मलाई ब्लक हानेको छ, मैले उसको बाबालाई बोलाउन सक्दिनँ नि त। अनि सबैको बाबा स्कुलमा आउनुहुन्छ, मेरो बाबा स्कुलमै आउनुहुन्न, बोलाइदिनु न भन्छ मेरो छोराले। किन जानुभएको बाबा हामीलाई छोडेर भन्छ, बोलाइदिनु न बाबालाई भन्छ कि छोराले। मलाई बाबा नि चाहिन्छ, मम्मी नि चाहिन्छ भन्छ, बोलाइदिनु, बाबासँगै बस्छु मम्मी, बोलाइदिनु न भन्छ। मलाई सबै कुराबाट ब्लक हानेको छ। उसलाई पनि त उसको छोराको माया हुन्थ्यो भने त एउटा कल त गर्थ्यो होला नि दाइ, कल त गर्नुपर्ने हो, कल पनि गर्दैन दाइ, कलै गर्दैन।
अझै पनि केही बिग्रेको छैन। जसरी तपाईँले त्यतिखेर मन पराउनु भएर विवाह गर्नुभएको थियो, त्यसरी नै सँगै बसे कसो के नै जाने हो र, होइन?
हजुर हजुर,
दुई दिन बाँचुन्जेलसम्म त आएर त्यो सम्बन्धलाई फेरि निरन्तरता दिनुभयो भने त्यही नै राम्रो हुनेछ भन्ने हामी पनि कामना गर्छौँ। यतिखेर धेरैले तपाईँको कुराकानी हेरेर बसिराख्नु भएको छ, केही भन्न चाहनुहुन्छ त?
मलाई जस्तो चाहिँ जातको कारणले कोही पनि त्यस्तो नभओस्, त्यस्तो नहुन्, जाति चाहिँ भेदभाव नगरिदिनु होला। जातकै कारणले यस्तो टुक्रिनु पर्दो रहेछ, उहाँको फ्यामिलीहरूबाट हेला हुँदो रहेछ। अनि माया गर्छु, माया गर्नुहुन्छ भने उसको फ्यामिलीले नै तपाईँलाई स्वीकार्नु पर्यो, त्यति भन्न चाहन्छु। फ्यामिलीले स्वीकारोस्।
सबै कुरा क्लियर गरेर विवाह गर्नुहोला।
हजुर हजुर
जाति विभेदको शिकार म जस्तो अरू कोही नपरोस् भन्ने चाहनुहुन्छ।
नहुनु नपरोस्, जातकै कारणले टाढा भयो नि त म।
कति वर्ष तपाईँले यो जाति विभेदको तनाव सहिराख्नु भएको छ?
5 वर्ष भयो दाइ।
5 वर्षसम्म तपाईँले मुख खोल्नु भएन।
खोलिनँ दाइ, धेरै नै टर्चर हुँदा पनि केही भनिनँ। टर्चर हुन्थ्यो मलाई धेरै नै दाइ, तर केही पनि भनिनँ मैले।
समयमै बरु बोलेको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ कहिलेकाहीँ
उहाँको फ्यामिलीले नराम्रो गरे पनि दाइ उहाँले राम्रो गर्नुहुन्थ्यो, त्यसमै खुसी थिएँ नि त म। म जो मान्छेसँग गएको मलाई उहाँले नै राम्रो गरेपछि त भइहाल्यो नि भन्ने लागेको थियो दाइ।
भन्ने लागेर जानुभयो, विवाह गर्नुभयो।
हजुर,
तर जसले राम्रो मानेर गयो, लिएर गयो, उसैले नै छोडेर हिँड्यो।
उसले नै छोडेर गएपछि त दाइ जातको भेदभाव थियो, सबैले भन्नुहुन्थ्यो, टर्चर गर्नुहुन्थ्यो, त्यो मतलब थिएन दाइ। तर जो मान्छे भनेर गएको त्यही मान्छेले नै छोडेर गएपछि त मन दुख्दो रहेछ दाइ धेरै नै। जो मान्छे भनेर गएँ नि त म, उसको फ्यामिलीले नराम्रो गर्दा पनि मैले उसलाई केही भनिनँ नि त। उहाँले फोन गर्नु हुँदैन थियो, उहाँको मम्मीलाई मैले फोन लगाएर दिन्थेँ बोल्नु भनेर क्या। मलाई हेला गऱ्यो भने तपाईँलाई हेला गर्नुहुन्न भन्थेँ मैले।
यसरी एक्लै बस्नु भएको छ बच्चासँग, होइन? माइतमा गएर बस्नुहुन्छ होला।
हजुर,
माइतबाट सपोर्ट कतिको छ?
पुरै छ दाइ माइतबाट सपोर्ट चाहिँ, मम्मी हुनुहुन्छ घरमा।
विशेष गरिकन माइतमा अथवा विवाह गरेर फेरि माइत फर्केकी चेली समाजले हेर्ने दृष्टिकोण
भन्छन् नि दाइ, कति सुनेको छु मैले भनेको, धेरै नराम्रो भनेको सुनेको छु कि दाइ मैले, मेरो माइतको मान्छेहरूले पनि।
के भन्दा रहेछन्?
अब पहिला त हामी उसले राम्रो गर्ने बेला त राम्रैसँग गइन्थ्यो नि त माइतमा, अनि अहिले त दाइ कस्तो कस्तो सुन्नुपर्छ क्या। घर गरेर खान सकिनँ अनि आई बुढाले छोडिदियो, यस्तो यस्तै भन्छन् के दाइ, चित्त दुख्ने गरी भन्छन्।
त्यो समाजले त्यसरी कुरा काट्दै गर्दाखेरि कस्तो लाग्दो रहेछ मनमा?
गाह्रो हुन्छ दाइ धेरै नै, सहनै गाह्रो हुन्छ। जाने ठाउँ पनि त छैन नि त दाइ, कता गएर बस्नु, छोरा छ सानो, त्यहीँ नबसे हुँदैन। मम्मी बाबाले केही नभने पनि अरू मान्छेहरूको कुरा सुन्दा चाहिँ धेरै नै गाह्रो हुन्छ दाइ। तर मम्मी बाबाले सम्झाउनुहुन्छ, नसुन भन्नुहुन्छ।
कहिलेकाहीँ आफूले गरेको निर्णयप्रति पछुतो पनि लाग्छ होला, होइन?
लाग्छ दाइ, धेरै नै लाग्छ, धेरै नै पछुतो लाग्छ। सानै उमेरमा बिहे गरेँ मैले, 17 वर्षको उमेरमा बिहे गरेको दाइ, सानै उमेरमा बिहे गरेँ। अनि अहिले सोच्दा चाहिँ धेरै नै पछुतो लाग्छ दाइ।
विशेष गरिकन श्रीमानको कतिखेर चाहिँ अभाव खट्किँदो रहेछ। हुन त श्रीमान श्रीमती सधैँ एकसाथ बसेर जीवन कटाएकै राम्रो, तर पनि श्रीमान नहुँदाको अभाव एक्लो फिल कहिले हुँदो रहेछ?
उसँग हुँदा त धेरै नै राम्रो थियो नि त दाइ। मैले अभावहरू पनि उहीसँग मिलेर नै गर्थेँ नि त मैले।
श्रीमानको अभाव के एक्लो फिल चाहिँ कतिखेर हुन्छ?
श्रीमानको एक हुन्छ नि दाइ, कति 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 कुरामा हुन्छ क्या। जब कुनै कुरा सोध्छु नि दाइ, कुनै कुरा टेन्सन हुन्छ नि, त्यति बेला उहाँ भइदिएको भए सम्झाउनुहुन्थ्यो दाइ भन्ने लाग्छ। मैले त उहाँलाई यहाँ बसेर बिर्सिन नसकेर बाहिर जाने ट्राई गरेको दाइ। ट्राई गरेर मेरो भिसा आएर टिकट पनि आएको दाइ।
कुन देश जान खोज्दै हुनुहुन्थ्यो?
कुवेत जान लागेको थियो म। जाने दिनको अघिल्लो दिन उहाँसँग बोल्न मन लाग्यो दाइ, धेरै नै बोल्न मन लाग्यो उहाँसँग। अनि मैले उहाँलाई कल गरेको थिएँ, उहाँले कल पनि उठाउनु भएको थियो। अनि उहाँ रुनुभयो क्या भिडियो कलमा। उहाँ किन रुनुभयो त थाहा छैन, रुनुभयो धेरै। मैले टिकटै क्यान्सल गरिदिएको दाइ।
म तपाईँलाई नभेटिकन जाँदिनँ भनेर, तपाईँलाई नभेटिकन म जाँदिनँ भनेर मैले टिकटै क्यान्सल गरिदिएँ। तर भोलिपल्टदेखि फेरि सबै कुरामा ब्लक दिएँ, टिकट क्यान्सल पनि गरिदिएँ। उहाँले सबै कुरामा ब्लक पनि हान्नुभयो, नबोल भन्नुभयो।
माया त गर्नु पनि हुँदो रहेछ, मुटुमाथि ढुङ्गा राखेर तपाईँसँग सम्पर्क विहीन बन्न खोज्नु भएको जस्तो देखियो नि।
खै
यदि माया नै हुन्न थियो भनेदेखि तपाईँसँग भिडियो कलमा किन रुनुहुन्थ्यो होला र?
माया चाहिँ गर्नुहुन्थ्यो दाइ, धेरै नै गर्नुहुन्थ्यो माया चाहिँ, धेरै नै माया गर्नुहुन्थ्यो। तर फ्यामिलीकै कुरा सुन्नुभएको दाइ। उहाँको फ्यामिलीले पहिल्यैदेखि मन नपराएको भएर उहाँको फ्यामिलीकै कुरा सुन्नुभएको, उहाँकै जातको बुहारी चाहियो भन्ने कुराहरू गर्नुभएको छ अरे उहाँको घरको मान्छेहरूले, फ्यामिलीकै कुरा सुन्नुभएको।
जीवन काट्ने त तपाईँ दुईजनाले होला, फ्यामिलीसँग त होइन होला, होइन? भन्नु भएन, तपाईँले सम्झाउनु भएन। तपाईँ नै भनेर आएको हो म, तपाईँको परिवार भनेर त आएको होइन।
सम्झाएको दाइ, धेरै
हामीले परिवारप्रति गर्ने दायित्व त हामीले गर्दै गरौँला, तर मलाई त्यति पनि नत्यागिदिनुहोस्, मलाई त्यतिसम्म पनि अलपत्र नपारिदिनुहोस्। तपाईँ भनेर आएको हो म त, भन्नु भएन।
भनेको दाइ, धेरै भनेको। अब त मलाई चाहिँदैन भन्नुहुन्छ, त मलाई चाहिँदैन अब।
सोध्नु पर्थ्यो नि तपाईँले, उतिखेर त चाहिने, अहिले चाहिँ किन चाहिएन?
किन चाहिँदैन भने त मलाई चाहिँदैन मात्रै भन्ने शब्द गर्नुहुन्छ। तेरो लाइफमा त खुसी बस, त मलाई चाहिँदैन भन्नुहुन्छ, चाहिँदैन भन्नुहुन्छ। धेरै सम्झाएको मैले उहाँलाई।
श्रीमानलाई बिर्सनको लागि विदेश जाँदै हुनुहुन्थ्यो।
हजुर, यहाँ बसेर याद मेटाउनै नसक्ने भएर दाइ, मेरो हालत देखेर मेरो मम्मीहरू नै रुनुहुन्थ्यो, धेरै रुने, मेरो मम्मी बाबाहरू नै रुने, दाइ विदेशबाट रुने दाइ, मेरो हालत देखेर। किनकि दाइ मैले सानै उमेरमा मम्मी बाबाको कुरा नसुनी उसँग गएको थिएँ नि त। अहिले आएर यस्तो गर्ला भन्ने त सोचेको पनि थिएन नि त दाइ, नसोचेको कुरा भयो, एक्कासी नै भयो दाइ। राम्रै सम्बन्ध, केही नभएको सम्बन्ध दाइ, त्यत्तिकै टाढा हुनुभयो। दसैँमा घर जानुभयो, त्यसपछि एक्कासी नै टाढा हुनुभयो, एक्कासी टाढा हुनुभयो। कहिले घर नगएको दाइ, दसैँमा मसँग बसुन्जेलसम्म हामी 5 वर्ष भयो बिहे गरेको, अहिलेसम्म घर जानु भएको थिएन उहाँ। यसपालि दसैँमा घर जानुभएको, यसपालि दसैँमा घर गएपछि चेन्ज भएर आउनुभयो।
तपाईँहरू त्यतिन्जेलसम्म काठमाडौँ नै बस्नुभयो भनेपा।
हामी बनेपा बस्थ्यौँ। हजुर, बनेपा बस्थ्यौँ। कुनै पनि दसैँमा मैले घर जानु भन्यो भने जाँदिनँ भन्नुहुन्थ्यो। मलाई ससुराले फोन गर्नुहुन्थ्यो, घरमा आइज है दसैँमा भन्नुहुन्थ्यो उहाँलाई। अनि बुहारीलाई पनि लिएर आउँछु भन्दा सासूले मुख छाड्नुहुन्थ्यो, नलिएर आइज, त्यसलाई लिएर आउनु पर्दैन भन्नुहुन्थ्यो। अनि मेरो बुढाले नलिएर आइज भन्ने शब्द सुनेपछि म पनि जाँदिनँ भन्नुहुन्थ्यो। जानु पनि भएको थिएन यत्रो वर्ष, मैले जानु भन्थेँ पनि उहाँ जानुहुन्न थियो। यसपालि दसैँमा घर गएपछि चाहिँ छोरालाई लिएर जानुभएको थियो। छोरालाई नराम्रो व्यवहार गरेर भन्ने सुन्छु।
है,
छोरा लिएर जान मन गर्नुभयो, मैले जान दिएँ। म भन्नु त भएको थियो, उहाँले सोध्नु भएको थियो,
ती घरमा विवाह भएर गएको बुहारीले नबोला भन्ने साँच्चै नै त्यसो गर्थ्यो होला?
गर्थे दाइ। मैले सुनेको छु कि उहाँले भनेको, सासूले फोन गर्नुभएको थियो यसपालि दसैँमा नै घर आइज भनेर फोन गर्नुभएको थियो। अनि उहाँले सासूले त बाहिर जा त, म तँलाई तँसँग छुट्टै कुरा गर्नु छ भन्नुभयो कि उहाँको छोरालाई। अनि उहाँलाई मैले के भने, म नि सुन्छु तर म छैन भन्नु, म नि सुन्छु भन्दाखेरि त्यसलाई चाहिँ लिएर नआइज है, हाम्रो इज्जत जान्छ नि, त्यसलाई लिएर नआइज है, नजानु इज्जत गइसक्यो, त्यसलाई लिएर नआइज भन्नुहुन्थ्यो। त्यसलाई लिएर नआइज ल भन्नुभएको थियो।
तँ र छोरा आइज, त्यसलाई चाहिँ लिएर नआइज, सासूले त्यस्तो भन्नुभएको थियो। मैले सुनेको थिएँ फोनमा उहाँले भन्नु।
5-5 वर्ष तपाईँले यसरी विभेद सहिबस्नुभयो।
हजुर, धेरै नै सहेँ दाइ, जातको कारणले धेरै नै सहनु पर्ने रहेछ। जेठाजुको बोली मुख छाडेको शब्दहरू सुनेको छु। जेठाजुले मुख छाड्नुहुन्थ्यो, त यस्तो जात गर्ने मुख छाड्नुहुन्थ्यो। मेरो घरबाट माइतीदेखि नै जब उनीहरूले गाली गर्नुहुन्थ्यो नि माइतीपट्टि हेरेर रुन्थेँ कि। मैले खाना बिहानको खाना बच्थ्यो नि त दिउँसो, त्यो खाना भुटेर खाँदा पनि मलाई मेरो सासूले गाउँभरि कुरा काट्नु भएको छ कि खाना नपाएर आएकी, खाना पाएकी थिइनँ, यहाँ आई खाना पाई, यस्तो भन्ने कुरा काटेको सुन्थेँ दाइ मैले। अनि मलाई तल्लो घरको, मेरो घरभन्दा तल्लो घरको मान्छेले बोलाएर खुवाउनुहुन्थ्यो कि, बोलाएर खानिदिनुहुन्थ्यो, त्यस्तो गर्नुभएको थियो।
त्यस्तो हुँदासम्म पनि तपाईँ किन त्यसरी सहेर बस्नुभयो त? श्रीमानलाई भन्नुपर्छ नि, मेरो अधिकार त म मान्छे भएर मान्छे जस्तै भएर जिउन तपाईँले मेरो अधिकार किन छिन्नुहुन्छ भनेर किन बोल्नु भएन तपाईँ त्यतिखेर?
उहाँको चाहिँ धेरै नै माया लाग्ने। मैले यो कुराहरू उहाँले नै देख्नु नै भएको थियो, देख्नु नै हुन्थ्यो पनि हरेक कुराहरू। उहाँलाई भनिरहनु पर्ने थिएन, सबै कुरा उहाँले नै देख्नुहुन्थ्यो। तर उहाँको बाबा मम्मीसँग बोल्न सक्नु हुँदैन थियो त्यो टाइममा, बोल्नु नै हुँदैन थियो, यस्तो नगर उस्तो नगर भन्नु नै हुँदैन थियो, देखिरहनुहुन्थ्यो उहाँले। अनि मैले जातको बारेमा केही भन्न नै सकिनँ उनीहरूलाई। उनीहरूले मलाई टर्चर दिँदै जानुभयो, म सहँदै गएँ, किनकि उनीहरूको इज्जत नजाओस् भन्ने लाग्थ्यो। मैले केही गरेँ भने उनीहरूको इज्जत जान्छ नि त दाइ, त्यो सोच्थेँ क्या मैले। अझै पनि उहाँकै आफन्तले भन्नुहुन्छ, किन यस्तो सहेर बसेको छौ, जाऊ केही गर, केही गर्ने आँटै आउँदैन उहाँलाई त। उहाँ त अब मलाई छोडेर गयो नि खुसी बस्नु जस्तो लाग्छ। म उसलाई कुनै पनि कुरामा टर्चरै गर्दिनँ दाइ। अझै फर्केर आउनुहुन्छ भने म स्वीकार्छु अझै पनि। छोरा छ नि त, मैले कति भन्छु दाइ, अहिले पनि फोन गरेर छोराको लागि भए नि मिलौँ, छोराको लागि, छोराले बाबा खोज्छ मिलौँ। उहाँले फोनै नगर्ने भएर होला अहिले त छोरा पनि उहाँसँग बोल्न मान्दैन क्या, फोनै नगर्ने भएर।
हुन्छ, हामी अन्तिममा छौँ, केही छ भन्नुपर्ने कुराहरू?
त्यस्तो केही छैन दाइ। मेरो बुढाले चाहिँ यो हेर्दै हुनुहुन्छ भने फर्केर आइदिनु, मिलेर बसौँ, छोराको लागि भए पनि सोच्नु एकचोटि भन्न चाहन्छु दाइ।
किन यो इतिहास र दुई दिनको जिन्दगी हो।
हजुर
जिन्दगी काट्ने तपाईँलाई म हुँ अथवा मैले तपाईँसँग जिन्दगी काट्ने हो भन्ने र देख्ने बोल्नेहरूको कसको मुख थुन्न सकिन्छ र?
हजुर,
आउनुहोस्, किन बिग्रिया छ र, सम्बन्धलाई फेरि निरन्तरता दिउँ होइन भन्ने कुरा छ होला। हामी पनि त्यही भन्छौँ कि जसरी माया गरेर विवाह गर्नुभयो, आफ्नो प्रेमलाई विवाहमा परिवर्तन गराउनुभयो, त्यसै गरिकन खुसीसँग तनाव, जिन्दगी तनाव लिएर जिउने होइन, खुसी साथ जिउनुपर्छ। यो सम्बन्ध फेरि पनि मुद्दा मामिला नाना थरी झै झगडा भन्दा पनि मिलेर फेरि त्यही पुरानो सम्बन्ध कायम रहोस्, हामी शुभकामना दिन्छौँ। यो तपाईँप्रतिको माया होला, तपाईँप्रतिको सहानुभूति उनले आफ्नो मनमा गुम्साएर राख्न नसकेको कारणले गर्दा यहाँसम्म आएर गर्नुभएको होला। कृपया बुझिदिने कोसिस गर्नुहोस् र यो सम्बन्धलाई जसरी तसरी निरन्तरता दिनुहोस्, हामी कामना गर्छौँ। अहिले पनि छुट्छौँ। समय संवादको लागि धन्यवाद।
हस्, धन्यवाद दाइ।